कामहरू खोज्न चाहिँ अब गाह्रै पर्छ अहिले होइन, स्टुडेन्टहरू धेरै छ।
ल्याङ्ग्वेजको केसमा चाहिँ अब एकदम गाह्रो हुने के, त्यही भएर हामीले चाहिँ ल्याङ्ग्वेज चाहिँ नेपालबाट अलिक स्ट्रङ कन्भर्सेसनसम्म गर्न सक्यो भने चाहिँ अलिकति राम्रो हुने रहेछ।
And welcome back again. I'm back with another brand new video. आज चाहिँ मसँग नेपालबाट भर्खरै जापान आउनुभएको दुईजना मेरो नजिकको साथीहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ म के कस्तो लागिरहेछ अनि यहाँ आएर चाहिँ कस्तो कस्तो डिफिकल्टीहरू भएको थियो, मतलब कि नयाँ आउनेहरूलाई चाहिँ के कुरा गर्यो भने चाहिँ सजिलो हुन्छ यहाँ बस्न ओर्नको लागि होइन, काम गर्नको लागि भनेर चाहिँ म थोरै कुराहरू गर्दैछु। फर्स्टमा तपाईँको इन्ट्रोडक्सन गरिदिनु त।
Okay, thank you. Hello everyone, मेरो नाम चाहिँ मिना राया। म चाहिँ मेरो घर चाहिँ इटहरी हो। म चाहिँ हाल नागोया आएको चाहिँ 2 दिन भयो।
2 दिन मात्रै?
हजुर।
ओके, अनि जापान आउँदाको मतलब कि नेपालको एयरपोर्टदेखिको एक्सपिरियन्स चाहिँ एकदम छोटो छोटो तरिकाले सुनाइदिनु त, कस्तो हुन्छ भनेर, ताकि नयाँ आउनेहरूलाई चाहिँ उनीहरूले त्यही अनुसार तयारी भएर आउन पाउन् न त भनेर।
अब त्यस्तो एक्सपिरियन्स चाहिँ त्यति धेरै चाहिँ छैन। हाम्रो चाहिँ नेपालदेखि ट्रान्जिट हाम्रो 6 घन्टाको थाइल्यान्ड परेको थियो, तर हामी चाहिँ 5जना साथी भएको कारणले गर्दा एकदम अलिक सहज भएको थियो धेरै नै, अनि एकदम रमाइलो भएको थियो। ब्याङ्ककमा आएर त्यहाँको थाइल्यान्डको डिसहरू होइन, त्यस्तो अब थाइल्यान्डको खानेकुराहरू टेस्ट गर्न पाइयो, त्यहाँ घुम्न पाइयो, हेर्न पाइयो, एकदम खुसी लाग्यो, एकदम इन्जोय गरियो होइन, एकदम रमाइलोसँग आइपुग्यो भनौँ न।
ओके, अनि जापान आइसकेपछि चाहिँ स्कुलले कसरी ट्रिट गरिरहेछ तपाईँहरूलाई? आफ्नो अब हाम्रो पर्सनल कुराहरू जस्तो ब्याङ्क अकाउन्ट भयो, जाइरो कार्डहरू बनाउन भनेर एकदम विद्यार्थीहरूले धेरै प्रब्लम भइरहेको भनेर बताउँछन् फर्स्टमा आएको बेला। तपाईँलाई आफ्नो स्कुलले कस्तो कस्तो तरिकाले चाहिँ काम गराएको थियो, काम पुरा भएको छ कि छैन?
मेरो चाहिँ अब त्यो जाइरो कार्ड भनेको चाहिँ हाम्रो इमिग्रेसनले दिने रहेछ होइन। यहाँ आएर स्कुलमा आएर चाहिँ अब स्कुलको कार्डहरू चाहिँ अब हिजो पनि शनिबार, आज आइतबार छुट्टी भएको कारणले गर्दा हामीलाई चाहिँ भोलिदेखि त्यो गाइडेन्स गराएर भोलिदेखि गराउने भनेको छ, अब बिस्तारै हुन्छ।
ओके, म अर्को साथीसँग जान चाहेँ, तपाईँको छोटो इन्ट्रोडक्सन गरिदिनु त फर्स्टमा।
हेलो एभ्रिवान, नमस्ते। मेरो नाम चाहिँ रुजा राउत हो। म सलकपुरदेखि आएको, अहिले चाहिँ नागोयामा छु।
तपाईँ आएको चाहिँ कति दिन भयो ठ्याक्कै?
लगभग एक हप्ता जति चाहिँ भयो मेरो।
एक हप्ता जति भनेपछि तपाईँले केही थोरै कुराहरू त एक्सपिरियन्स गरि नै सक्नुभयो। के कस्तो छ बताइदिनु त, जस्तो कि नयाँ आउनेहरूले चाहिँ के कुरामा चाहिँ तयारी भएर आयो भने सुरुको दिनहरूमा चाहिँ ताकि गाह्रो नहोस् भनेर।
सुरुमा आउँदा चाहिँ अब ल्याङ्ग्वेजै बनाएर आउनु पर्यो। यहाँ आउँदाखेरि चाहिँ गाह्रै पर्छ जे होस् होइन। अब अनि साथीहरूसँग मिल्नु पर्यो। यहाँ आएपछि होस्टेलमा बसिन्छ अनि गाह्रै हुन्छ। भेजिटेरियनहरूलाई चाहिँ अब गाह्रै पर्छ। म भेजिटेरियन भएँ त्यही भएर होला, त्यस्तै एक्सपिरियन्स गरेको छु मैले चाहिँ।
ओके, अब त यो तपाईँको पर्सनल एक्सपिरियन्स भयो होइन। जस्तो कि अब जापान आउने बित्तिकै नयाँ स्टुडेन्टहरूले चाहिँ अलिकति ल्याङ्ग्वेजको समस्या, कामको समस्याहरू एक्सपिरियन्स गरिरहेको हुन्छन्। अनि धेरै यताकै अब फेसबुकको ग्रुपहरूतिर पोस्ट गर्ने ओर्ने गर्छन् कि काम पाएन, ल्याङ्ग्वेजको समस्या भयो, सहयोग गर्नु पर्यो होइन। धेरै केसहरू त आउँछन् कि मान्छेहरू सुसाइडको अवस्थासम्म पुगिरहेको केसहरू पनि छन् है। हुन त यो छोटो समय भएर त्यस्तो नहुन सक्छ कि केही थोरै डिफिकल्टीहरू छ जस्तो लागिरहेछ कि के छ?
कामहरू खोज्न चाहिँ अब गाह्रै पर्छ अहिले होइन। अब ब्याङ्कहरू कार्ड बनेको छैन, गाह्रै हुन्छ। स्टुडेन्टहरू धेरै छ, त्यही भएर स्कुलले नै गराइदिने भएर चाहिँ टाइम लाग्छ भन्नुभएको छ ब्याङ्क एकाउन्टहरू बनाउन, काम खोज्न त्यसैले गाह्रै परिरहेछ अहिले चाहिँ।
भनेपछि फर्स्टमा आउँदाखेरि अलिकति डिफिकल्टीहरू छ जस्तो लागिरहेछ है। मान्छेहरूले चाहिँ ल्याङ्ग्वेजको प्रब्लमले गर्दा चाहिँ धेरै कुराहरूको एक्सपिरियन्स सुनाइरहेको हुन्छन् हामीलाई। तपाईँको केसमा चाहिँ के भइरहेको छ अहिले करेन्टली?
जस्तै हामी रेस्टुरेन्टमा जान्छौँ खाना खान, त्यहाँनिर चाहिँ इङ्ग्लिसहरू बुझ्दैन जापानिजहरूले। हामीले ल्याङ्ग्वेज चाहिँ बनाएरै आउनुपर्छ, हामी बोल्न सक्दैनौँ नि त, बुझ्दैन उनीहरू इङ्ग्लिस चाहिँ मजाले, बुझे पनि तर भनिँदैन, बोल्न सक्दैनन्, भन्दैनन्। अब हामीले चाहिँ उहाँदेखि जापानिज ल्याङ्ग्वेजै बनाएर चाहिँ आउनुपर्छ, यहाँ हामीलाई पनि गाह्रो नै पर्छ।
अब मेरो केसमा चाहिँ कस्तो भएको थियो भने फर्स्टमा आइयो अनि मेरो भाइ थियो यहाँ चाहिँ खासमा, अनि उसँग म चाहिँ पसलतिर गएँ। फर्स्टमा त उसले मलाई गाइड गर्यो कि सामानहरू यताउति भनेर, तर ऊ भाइ नभएको बेलामा चाहिँ म सुपा जाँदा अथवा पसलहरूतिर रेस्टुरेन्टतिर जाँदाखेरि चाहिँ अब सामान हेऱ्यो अनि सामान आँखाले त देखिन्छ, इमेज त भइरहेछ, तर सामानको नाम थाहा हुँदैन कि मतलब यो के हो भनेर आइडेन्टिफाई गर्न चाहिँ एकदम डिफिकल्ट भएको थियो है। यो प्रब्लम चाहिँ कमन हो कि सबैलाई हुन्छ, किनकि हामीले चाहिँ अब नेपालमा भने जस्तो तयारी गरेर आइरहेको हुन्नौँ, त्यही भएर चाहिँ अलिकति जे होस् कन्भर्सेसनलसम्म चाहिँ भयो भने चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई। अब हाम्रो नयाँ साथीको एक्सपिरियन्स।
दुई दिनमा पनि के कस्तो भएको छ थोरै सुनिहालौँ है त।
मलाई नि त्यो ल्याङ्ग्वेजको केसमा चाहिँ अब एकदम गाह्रो हुने के, त्यही भएर हामीले चाहिँ ल्याङ्ग्वेज चाहिँ नेपालबाट अलिक स्ट्रङ, अलिक कन्भर्सेसनसम्म गर्न सक्यो भने चाहिँ अलिकति राम्रो हुने रहेछ। जस्तै अब हामीलाई इङ्ग्लिस त आउँछ, तर अब यहाँको मान्छेहरूलाई इङ्ग्लिस बुझे पनि उनीहरूले त्यो नभनिदिने कि। अब जस्तै अब के अरे हामी त नेपालमा त कस्तो हुन्छ भने कसै हामीलाई इङ्ग्लिस आयो भने हामीले इङ्ग्लिसमा पनि दिन सक्छौँ, हिन्दीमा पनि भनिदिन सक्छौँ होइन, नेपालीमा पनि भन्न सक्छौँ नि त। तर जापानमा चाहिँ के हुने, वानली जापानिज। अब यहाँ चाहिँ अब इङ्ग्लिस उनीहरूले त्यो बोल्नै नमान्ने के बाहिरको भाषाहरू चाहिँ। अब त्यही भएर एकदम जापान आउँदाखेरि कोही जापान आउनुहुन्छ, आउन चाहनुहुन्छ भने भाषा लेभल चाहिँ एकदम राम्रो बनाएर आउनु होला, म चाहिँ यति भन्न चाहन्छु।